एउटा बच्चाको आमा भएर पनि काम गर्नुपर्छ, आफ्नो खुट्टामा उभिनुपर्छ भनेर चाहिँ किन भन्छु भने अब एउटा बुढाको भरमा बाँचिरहेको हुन्छ एउटा श्रीमती होइन। अनिखेर त बुढा काम गर्ने, बुढी घरकै काम मात्रै गर्ने, घरकै बुढालाई मात्रै खाना बनाउने, घरबाट बाहिर निस्किने होइन, त्यही घरमा मात्रै कि हाउसवाइफ। अनिखेर लास्टमा के हुन्छ, कस्तो हुन्छ, मनमुटाव हुन्छ लास्टमा। अनिखेर त्यो बुढाले अब दुईजना बिच के के हुन्छ, सम्बन्ध बिग्रिन्छ र डिभोर्स हुन्छ। त्यस पछाडि महिलाको घर कहाँ, एउटा छोरी मान्छेको घरै हुँदैन भन्छ नि त मान्छेहरूले, छोरी मान्छेको घर कहाँ छ त भन्छ नि। के कारणले दाजु बेघर हुन्छ? आफू जब आफू कमाउनुपर्छ, आफ्नो खुट्टामा उभिनु पर्ने हुन्छ, आफूले आफूलाई बनाउनु पर्ने हुन्छ, त्यो खानुपर्ने हुन्छ, निखार्नु पर्ने हुन्छ, त्यो बेलामा त ऊ बुढाकै सेवा अनि घरको बुहारी बच्चाको आमा बनेर बस्नमा व्यस्त हुन्छ कि उसको केही खुबी नै हुँदैन।
त्यस्तो कुरा गर्ने भने त छोरा मान्छेले पनि त भन्ला नि त, यही प्रश्न तपाईँलाई भन्ला, हामीले चाहिँ काम गर्नुपर्छ होइन, कमाउन ल्याउनुपर्छ भन्ला।
तपाईँ भन्नु न, श्रीमानलाई कुन चाहिँ छोरा मान्छेलाई चाहिँ घरमै बस्नुपर्छ, बुढीको लुगा धुनुपर्छ, बुढीलाई खाना बनाएर दिनुपर्छ भन्छ अरे यो समाजले? कुनैले भनेको छ र? छैन नि होइन। कुनै कुनैले गर्छन् होला त्यो आफ्नो,
होइन होइन, बिरामी परेको बेलामा त्यो भनेको अलग पाटो रह्यो होइन, तर गर्नु त गर्छ त श्रीमानले कतिपय आफ्नो श्रीमतीलाई माया।
तर श्रीमानहरूले छोरा मान्छेलाई हेर्ने चाहिँ उसलाई घरको काममा होइन कि उसलाई बाहिरकै काम गर्नुपर्छ भनेर सोच्छन् कि अहिले समाजले चाहिँ।
तर अहिले समाज परिवर्तन भइसकेको छ नि त, कहाँ नहुनु, सबै महिला होइन, महिलाहरू हेर्नु नि, देशको राष्ट्रपतिसम्म बन्नुभयो विद्या देवी भण्डारी।
छैन नि त्यो कुरा मात्रै एक दुईजनाले त्यो बनेको छन् कि उहाँहरूलाई नै हेरेन, उहाँहरूलाई हायर पावर बनाएर चाहिँ उच्च शक्ति बनाएर चाहिँ हामीले पनि गर्नु पर्यो के, म पनि सक्छु है, म पनि आफ्नो खुट्टामा उभिनु पर्छ है भनेर गर्नु पर्यो नि त। अनिखेर बेघर हुन्छ नि त लास्टमा, किन नहुने त, घर न घाटको हुँदैन, आफ्नो खुब केही छैन, खुबी केही छैन, त्यो बुढाले छोडेपछि अनि यता न उताको हुन्छ कि। त्यही भएर चाहिँ समयमा नै आफू काम गर्नुपर्छ, आफू खुट्टामा उभिनुपर्छ भन्छु कि म चाहिँ।
तर अहिलेको अवस्थामा त्यो दिन तपाईँले बोलेको पनि त रहेन नि। कतिपय ठाउँमा उच्च स्थानमा हेर्नु त उच्च उच्च पदमा अहिले नारीहरू हुनुहुन्छ, महिलाहरू हुनुहुन्छ, हामी सम्मान गर्छौँ उहाँहरूलाई।
त्यही भएर मैले भनेँ त उहाँहरूलाई उच्च शक्ति बनाएर चाहिँ अगाडि बढ्नुपर्छ भनेर भनिदिइरहेको छु त मैले। कतिजना अहिले मैले अलिकति त्यो काम गर्छु भनेर हिँड्दाखेरि धरी अब एउटा छोरी मान्छेले नै धरिधरी नराम्रो भनिरहेछन् कि मलाई अहिले। त्यो छोरी मान्छेहरूलाई चाहिँ भन्छु कि मैले गरेको जल्ने होइन, मैले गरेको देखेर नराम्रो भन्ने होइन कि, हजुर पनि गर्नुहोस् के। सायद काम गर्ने तरिका, आफ्नो खुट्टामा उभिने तरिका चाहिँ गलत होला, छुट्टै छुट्टै होला, गलत मतलब सरी मैले त्यो भन्न खोजेँ होइन, छुट्टै होला, तर आफ्नो खुट्टामा चाहिँ उभिनु के। तपाईँ आफ्नो केही अरू बिजनेस गरेर हुन्छ है, धेरै तरिका हुन्छ नि त आफ्नो खुट्टामा उभिने त।
यो अर्थले बुझौँ हामी छोरी मान्छेको खुट्टा तान्ने छोरी मान्छे नै हुन्छ भन्थ्यो नि एकजना युवाले।
हो, प्रायः त त्यही हुन्छ, छोरी मान्छे नै हुन्छ। मैले चाहिँ यो चाहिँ देखेकै आफ्नै लाइफमा पनि भोगेकै कुरा हो। अब छोरी मान्छेलाई नराम्रो भन्ने, छोरी मान्छेको खुट्टा तान्ने, गिराउने मान्छेहरू चाहिँ साँच्चीकै छोरी मान्छे बढी हुन्छ कि छोरा मान्छे भन्दा पनि।
यतिखेर कुराकानी गर्नको लागि लमिन तामाङ हुनुहुन्छ, गुरुआमै हुनुहुन्छ, यहाँलाई स्वागत गर्न चाहन्छु।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
सन्चै छु।
म्युजिक भिडियोहरू ब्याक टु ब्याक गरिराख्नु भएको रहेछ है।
हजुर, गरिरहेको छु।
अहिले म्युजिक भिडियोहरू गरिराख्नु भएको छ भने टिकटकको जुन पनि बनाइराख्नुहुन्छ होइन, टिकटक बनाउनु सजिलो लाग्छ कि म्युजिक भिडियो गर्नु सजिलो लाग्छ?
दुइटै सजिलो लाग्छ मलाई त।
टिकटकमा पनि तपाईँको मेहनतहरू मैले देख्छु क्या, कटिङ कटिङ खेल्नु हुँदो रहेछ धेरै, म्युजिक भिडियो टाइपको बनाउनु हुँदो।
हजुर, हामी त्यस्तै गर्छौँ, इफोर्ट लागेकै हुन्छ, इफोर्ट अनुसारको अनि भ्युज लाइक पनि आइरहेकै हुन्छ।
हामी अहिले पछिल्लो समयमा टिकटकमा हेर्छौँ क्या, तपाईँको श्रीमान र श्रीमतीको त्यहाँनिर त्यो कमेडी चाहिँ त्यो कमेन्ट पढौँला भन्ने त्यो त्यस्तो हेर्नुहुन्छ,
कमेडीवाला हेर्छु हेर्छु नि।
कमेडीवाला हुँदो रहेछ नि। कमेन्टहरू चाहिँ कतिको हेर्नु
कमेन्ट म खासै हेर्दैन, मेरो आइडीको त म कमेन्टहरू हेर्दै हेर्दिनँ।
हो?
हजुर, अहिले पछिल्लो समयमा धेरै गाली गर्न थालेको छ नि मान्छेहरूले, त्यही भएर बेकारमा मेन्टल डिस्टर्ब हुन्छ होइन, असर पर्छ आफैलाई भनेर म कमेन्टहरू हेर्दै हेर्दिनँ।
ए भुजेल गुरुसँग चाहिँ के छ, रमाइलो छ कुराकानी, माया प्रेम बढिरहेछ होइन?
अब बुढासँग त रमाइलो हुन्छ नि अब।
बिचमा धेरै कुराहरू पनि आए। अस्ति एउटा म्युजिक भिडियो आएको रहेछ नि है,
हजुर, कमल खत्री युट्युब च्यानलमा। हजुर हो, कमल खत्री सरकै सँगमा खेलेको थियौँ हामीले, रन्जित दाईसँग।
त्यो सुटिङको क्लिप्सहरू पनि हेरेको थिएँ हामीले।
हजुर, अनि हेर त्यो फुल भिडियो चाहिँ नहेरिकन है मान्छेहरूले त्यो क्लिप्सवाला एउटा त्यो बेडकोवालै थियो त्यो पनि, अनि हेर त्योवाला भिडियो एउटा त्यो क्लिप्स हालेको थियो, फुल भिडियो नहेरिकन त्यही भिडियोलाई नै नराम्रो नराम्रो भनिरहेको थियो। तर युट्युबमा चाहिँ जे होस् नराम्रो कमेन्ट एउटै आएको थिएन, युट्युबमा चाहिँ राम्रो आएको थियो। मान्छेहरूले अब सानो कुरालाई मात्रै नोटिस गर्छ कि त्यो अब त्यो जुन म्युजिक भिडियोको स्टोरी छ नि त्यो त हरेक नेपालीहरूले सायद फेस गरेकै छ होला प्रायःले चाहिँ। को छैन र आफ्नो परिवारलाई छोडेर कहाँ विदेश जानु नपर्ने होइन। त्यो चाहिँ रियल स्टोरी हो। अनिखेर सबैजना त्यो फुल स्टोरीलाई नबुझिकन त्यो सानो नेगेटिभ कुरालाई मात्रै पोइन्ट आउट गरेर अलिअलि टिकटकमा नराम्रो भन्न थालिसकेको थियो। जे होस् अब फुल भिडियो हेरिसकेपछि चाहिँ जे होस् नराम्रो भनेको छैनन्।
त्यो गीतमा तपाईँले भन्नुभयो बेड सिन भन्नुभयो, गाली आदि भिडियो हेरेर गाली गलौजहरू पनि गरेको भन्नुभयो होइन। मान्छेहरूले किन पुरा भिडियो नहेरिकन गाली गर्नुहुँदो रहेछ सुरुवाती चरण? अलिकति हामी नेपाली फ्री भएको हो।
होइन, ह्युमन नेचर हो, पोजिटिभ कुरालाई भन्दा नेगेटिभ कुरालाई छिट्टै दिमागमा लिइहाल्छौँ कि, त्यही हो।
अब अर्को म्युजिक भिडियो चाहिँ कहिले आउँदैछ?
चाँडै आउँछ, तर मैले आजभोलि अलि प्राय प्राय म्युजिक भिडियोहरू चाहिँ मैले अब एक्सेप्ट गरेको छैन कि।
किन
अब बिस्तारै बिस्तारै म्युजिक भिडियो पनि नगरौँ जस्तो लागिरहेको छ कि।
किन पैसा नदिएर हो कि खास के?
पैसा नदिने त्यस्तो केही पनि होइन, अब गाह्रो के, अब नेगेटिभ कमेन्टहरूलाई सहन चाहिँ एकदम गाह्रो। मान्छेहरूले अब गरेको देख्यो भने लास्टै जल्ने रहेछ। अब त्यही भएर चाहिँ नेगेटिभ कुराहरूको म फेस गर्नै नसक्ने भएँ कि, अति अति भन्ने मान्छेहरू है।
के के आउँछ खास कमेन्टमा चाहिँ तपाईँलाई?
कमेन्टहरू त खै के हो के हो के भन्छ भन्छ, तर पछिल्लो समयमा चाहिँ मलाई एकदम धेरै गाली गरेको छ। पहिला जब त्यो बुढाले एकचोटि लाइभमा त्यो बच्चालाई कुकुरले टोकेको कुराहरू हो कि के के कुराहरू झगडा लाइभमा नदेखाएको थियो नि त, फ्यामिलीभित्रको नराम्रो कुरा जब बाहिर बुढाले ननिकालेको थियो त्यहाँसम्म मेरो हेटर भनेको सायद नेगेटिभ मतलब फेक एकाउन्टबाट एक दुईजनाले नराम्रो भन्थ्यो होला होइन। तर जबबाट बुढाले त्यसरी नराम्रो देखायो होइन, तबबाट चाहिँ मलाई यति गाली गर्छन्, यति नराम्रो भन्छन्, एकदम नराम्रो। आफ्नो बुढाले नै नराम्रो गरेपछि चाहिँ अरूले पनि नराम्रो गर्दो रहेछन् भन्ने बुझेँ कि मैले चाहिँ त्यहाँबाट चाहिँ। फ्यामिलीभित्रको नराम्रो कुरा बाहिर देखाउनै नहुने के, मैले त देखाउँदै देखाउँदिनँ होइन।
तर उहाँले भन्नुहुन्छ त कतिपय कुरा, म त खुला दिलको मान्छे हो, खुला पाना भएको कारणले गरेको भन्नुहुन्छ।
हुँदैन नि खुल्ला पाना भने नि जे भने नि राम्रो हजार देखाए पनि नराम्रो एउटा देखायो भने त्यही नराम्रो एउटाले नै जितिदिन्छ कि। मान्छेहरूले त्यही नराम्रो एउटालाई फोकस गरेर नराम्रो भनिदिन्छन् कि।
तर कतिपय ठाउँमा हामीले देखाएका छौँ तपाईँले पशुपन्छी भन्नु, विशेष गरी कुकुरहरूलाई पनि खाना खुवाउँदै गरेको देखाएका छौँ क्या। तपाईँ डग लभर पनि हुनुहुँदो रहेछ है, घरभरि कुकुर पनि 3-4वटा छ।
डग लभर कतिको हो भन्ने कुरा त अब तपाईँहरूलाई पनि थाहा छँदैछ म कसरी रोएको छु कुकुर हराएको कारणले भनेर होइन। अब यो झुटो मान्छेहरूभन्दा त सायद जनावर त एकदम राम्रो जस्तो लाग्छ कि मलाई चाहिँ। अब मान्छेले कतिखेर रूप फेरिदिन्छ, कतिखेर के गरिदिन्छ भन्ने थाहा हुँदैन, तर त्यो कुकुरलाई हेर्नु न, एकचोटि उसलाई आफ्नो भनेर हामीले घरमा पाल्न थालिसकेपछि उसले जिन्दगीभर एउटा मालिकको वफादार भएर काम गर्छ कि, उसले स्वाभिमान भएर आफूलाई माया गर्छ कि, आफ्नो जस्तो देखाउँछ कि उसले चाहिँ। मान्छे त थाहा छैन कतिखेर चेन्ज भइदिन्छ भनेर।
त्यस्तो माया लाग्छ कुकुर।
मलाई धेरै माया लाग्छ।
अस्ति नै एउटा कुकुर हराएको थियो नि, धेरै रुनु पनि भएको थियो तपाईँ,
त्यही हो मेरो पुन्टी भन्ने हराएको हो।
याद आउँछ कहिलेकाहीँ?
आउँछ नि, कति आउँछ, त्यसलाई पायो भने कस्तो हुन्थ्यो जस्तो लाग्छ अहिले पनि।
अहिले पनि रुनुहुन्छ कहिलेकाहीँ बन्द कोठाभित्र?
रुन्छु नि त्यो पुन्टीलाई त। अब मैले जस्तै भने नि प्रेग्नेन्सीमा अब कोही थिएन, ऊ नै थियो मेरो होइन। अनिखेर उहीसँगै रमाउने, उहीसँग खेल्ने गरेर नै मेरो प्रेग्नेन्सी जर्नी नै उसँगै स्पेन्ड भएको छ कि बढी चाहिँ आफ्नो श्रीमानसँग, आफ्नो फ्यामिलीसँग भन्दा पनि पुन्टीसँग भएको छ कि, त्यही भएर उसलाई चाहिँ म कहिल्यै बिर्सिन सक्दिनँ।
अहिले सम्झिनु पर्दा कसरी सम्झिनुहुन्छ?
उसलाई अब मेरो छोरी भन्छु नि म त उसलाई त।
तर तपाईँले छोरी मान्नु हुँदो रहेछ, छोरी नै हरायो, मनमा के छ अहिले?
नराम्रो लाग्छ नि, कसरी कसरी हरायो। अब एउटा कुरा त्यो म 2 महिना रिहाब बसेको थिएँ, त्यही एन्जाइटीहरू डिप्रेसनहरू भएको कारणले 2 महिनासम्म रिहाब सेन्टर बसेको थिएँ। अनिखेर त्यो पछाडि अब 2 महिनाभित्र उसलाई यो घरभित्र कस्तो भयो के भयो भन्ने थाहा भएन होइन। जब म रिहाबबाट फर्केँ त्यसको भोलिपल्ट नै के मलाई एक दिन भेट्यो अनि मसँग खेल्यो, अनि त्यसपछि भोलिपल्टदेखि हराएको अहिलेसम्म भेटेन क्या। सायद मलाई कुरेर बसेको जस्तो लाग्यो त्यसले।
अहिले तपाईँको त्यो छोरी भनौँ न, विशेष गरी छोरी मान्नु हुँदो रहेछ होइन, त्यो छोरी खाएको छ कि छैन होइन, कस्तो अवस्थामा होला, कति कुकुरले टोक्यो होला, घावै घाउ पो छ कि भन्ने लाग्छ मनमा?
खोइ त्यस्तो त लाग्दैन, जहाँसम्म लाग्छ उसले एउटा राम्रै फ्यामिली पाएर उसलाई राम्रै फ्यामिलीसँग जस्तो लाग्छ मलाई चाहिँ।
सपनामा आउँछ कि आउँदैन कहिले?
सपनामा त आएको छैन, तर विपनामा चाहिँ मैले उसलाई धेरै खोजेको छु। अहिले पनि कहीँ जाँदाखेरि बाटोतिर ऊ त्यो पहेँलो कलरको कुकुर टाढाबाट देख्यो भने मेरो पुन्टी पो हो कि भनेर त्यहाँ नजिक नपुगेसम्म आँखा झिमिक्कै नगरी हेरेर जान्छु क्या म। अहिले पनि त्यसलाई म चाहिँ यसो बाहिरतिर हिँड्दाखेरि चाहिँ मेरो पुन्टी यतातिर छ कि भन्ने जस्तो चाहिँ मलाई लागिहाल्छ, भेटी पो हाल्छ कि भन्ने आँखाले आश चाहिँ राखिरहेको छ।
त्यस्तो लाग्छ है
हजुर।
कहिलेकाहीँ? तपाईँले भन्नुभयो पुन्टी भन्नुभयो, त्यो नाम चाहिँ कसले राखेको?
मैले राखेको नि, सानो थियो, यत्रो थियो कि ऊ ल्याउने बेलामा यत्रो।
तपाईँ पनि अलिकति होची होची भएर नाम पुन्टी राखे हो?
मेरो पनि अब टिचरहरूले राखेको, स्कुलमा टिचरहरूले चाहिँ पुन्टी भनेर बोलाउनु हुन्थ्यो कि। अब मलाई सानै अनि अब सानो भयो भने त त्यस्तै त्यस्तै नामहरू सुहाउने रहेछ कि, अनि त्यही भएर मैले चाहिँ त्यही नाम राखिदिएको।
पुन्टी भनेर चाहिँ तपाईँलाई पनि पुन्टी भनेको भएर टिचरहरूले त्यसपछि तपाईँले उसको नाम पनि पुन्टी राख्नुभएको हो।
होइन होइन, नाम अनुसारको उसको त्यो बेलामा ज्यान पनि थियो नि त, यत्रो नै थियो। अनिखेर त उसलाई त्यही नाम सुहाउने जस्तो लाग्यो। अब आफूले आफसे आफ अब फ्लोमै त्यही नाम आयो कि उसलाई बोलाउने बेलामा। लास्टमा नाम राख्छु उसको सोच्दा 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 सोच्दै लास्टमा पुन्टी नामै बस्यो कि उसको। त्यसै
अहिले चाहिँ कतिवटा छ यहाँ?
दुईवटा छ अहिले, एउटा सेतो चाहिँ हामीले ल्याएको होइन, ऊ चाहिँ कहाँबाट आयो आयो तर 4-5 महिना अगाडि आएको। अहिले ऊ आफ्नै घर जसरी बस्छ। अनि जिमी छ एउटा ठुलो, अनि ऊ दुईवटा छ अहिले चाहिँ।
दिनमा कति किलो खुवाउनुहुन्छ खानेकुरा?
त्यो खुवाउने त अब खान्छ नि, खाना त टन्न खान्छ तिनीहरूले त।
त्यो ठुलोले त भयङ्कर खान्छ जस्तो लाग्छ,
को त्यो
उहाँले भन्दा धेरै खानुहुन्छ।
खानु हुन्छ नि, उहाँको भन्दा ठुलै ज्यान।
अनि गुरुले चाहिँ कतिको माया गर्नुहुन्छ?
गुरुले पनि जनावरलाई माया गर्नुहुन्छ, उहाँले अब प्रायः सबैलाई माया गर्नु नै हुन्छ। उहाँको मनै कमल छ मेरो बुढाको होइन। साँच्ची भन्नुपर्दाखेरि चाहिँ उहाँले जनावरदेखि लिएर कुनै दिनदुखी गरिबहरूको दुःखलाई चाहिँ हेर्नै सक्नुहुन्न है। उहाँले पनि अब कुनै बाटोतिर छ यताउता छ भने त अब त्यो चिन्नु पनि जानेको कुकुर आएर बस्दा त लखेटिदिन्थ्यो होला नि। उहाँले पनि खाना दे त्यसलाई पनि भन्नुहुन्छ, राख नुहाइदे भन्नुहुन्छ। अनि उहाँको मन कमलो छ, जनावरदेखि लिएर उहाँले चाहिँ मान्छे कसैको पनि दुःख चाहिँ देख्न सक्नुहुन्न।
तपाईँले चाहिँ कतिको देख्न सक्नुहुन्छ अरू मान्छेहरूको चाहिँ दुःख?
मलाई पनि धेरै गाह्रो हुन्छ। अब बुढी आमा झन् बुढो बाउ देख्दाखेरि त झन् मेरो बाउकै याद आउँछ। अनिखेर कस्तो नराम्रो लाग्छ त्यो बाटोतिर त्यो झोला यस्तो बोरा बोकेर हिँड्नुहुन्छ कि बुढो बुढो बुवाहरू होइन, मैलो कपडा लगाएर हिँड्नुहुन्छ। त्यो बेला चाहिँ कस्तो लाग्छ कि मलाई लास्टै, अनि बाबाको याद आइहाल्छ। अनि त्यो बेला चाहिँ भावुक आइहाल्छु, तर केही पनि गर्दिनँ, यसरी निहुरिन्छु अनि यसरी आफ्नै धुनमा के गरेर हिँड्छु हिँड्छु कि आफसे आफ हाँसिरहेको मान्छे पनि त्यस्तो बुढो मान्छेहरू देख्यो भने चाहिँ अन्त एक्कासी के हुन्छ हुन्छ मुडै चेन्ज भइदिन्छ।
जस्तो हिजो अस्ति भर्खर रञ्जित भाइसँग तपाईँले गर्नुभएको रहेछ होइन, त्यो म्युजिक भिडियोमा मैले चाहिँ के देखेँ भने विदेश जाने एउटा जुन हाम्रो नेपाली समाजमा अहिले धेरै प्रत्येकको घरमा छ क्या त्यो, तर यद्यपि तपाईँको घरमा चाहिँ छैन र पनि त्यो कन्सेप्ट कसरी आयो? तपाईँले एकदम रियालिटी देखाउनु भएको छ, रोइराख्नु भएको छ, बेडसिन भन्नुभएको छ, उसले रञ्जितले बोलाइरहेको छ होइन, म तिमी नरहु म फेरि छिट्टै आउँछु भन्ने टाइपको। तपाईँको जीवनमा आफन्तजन कोही विदेश हुनुहुन्छ?
मम्मी हुनुहुन्थ्यो पहिला, त्यो पनि हामीलाई त थाहा छैन, मम्मी जानुभएको त अहिलेसम्म हामीलाई थाहा छैन। तर पनि अब कुनै न कुनै दिन त अब जानैपर्छ होला हरेक नेपालीले होइन, विदेशी नै पर्ने हुन्छ। नेपालमा त खोइ अब गरी खान्छु भन्दाखेरि गरी खानु दिँदैन, त्यही माथि त एउटा छोरी मान्छेलाई त झन् गाह्रो छ नेपालमा त। त्यही भएर अब धेरैजनाको जीवनसँग मेल खान्छ, प्रायः नेपालीहरूको चाहिँ जीवनसँग मेल खान्छ त्यो जुन त्यो अस्तिको रञ्जित दाईसँग खेलेको कमल खत्री युट्युब च्यानलमा आएको छ, हाम्रो कमल दाईकै स्वरमा रहेको गीत होइन, एकदम राम्रो लाग्यो। पहिलो म्युजिक भिडियो हो त्यो चाहिँ, मैले त्यो वाला स्टोरीको भिडियो चाहिँ पहिला गरेको थिएन, अहिलेसम्मको एकदम राम्रो भनौँ त्यो काम चाहिँ।
अब तपाईँले भनिहाल्नुभयो प्रायः नेपालीहरूको प्रत्येकको घरमा छ होइन, हाम्रो नेपालीको विडम्बना भनौँ नेपालमा अलिकति जागिर नभएको कारणले गर्दा अलिक गाह्रो छ होइन। मैले सुनेको तपाईँ विदेशी नाच्नु भएको छ अरे हो, विदेश जान आँट्नु भएको छ अरे, कता सुनेको मैले।
होइन, सोच त्यस्तो सोच चाहिँ अब आएको चाहिँ छैन, तर भोलिको फ्युचरमा चाहिँ भन्न सक्दिनँ। त्यो अब जानु नै पर्ने पनि हुनसक्छ, कुनै बेला आफ्नो रहरले पनि हुनसक्छ अथवा बाध्यताले पनि हुनसक्छ।
तर तपाईँले कुनै बेला भन्नुभएको थियो नि हामी छोरी मान्छेले होइन बच्चा जन्माइदिने मात्रै हो जन्मेको हो र होइन भन्ने टाइपको कुराहरू अभिव्यक्ति आउँदै गर्दा तपाईँले आफ्नो लागि केही न केही गर्छु भनेर अठोट लिएर हिँडिराख्नु भएको एकजना नारी हुनुहुन्छ होइन, विदेशी नै पर्ने चाहिँ के रहेछ, त्यस्तो बाध्यता के आइलाग्यो त?
विदेशी नै पर्छ भन्ने पनि छैन, यदि गर्ने हो भने नेपालमा पनि गर्न सकिन्छ। मैले चाहिँ कुन हिसाबले चाहिँ अब एउटा विवाहित महिला भएर पनि काम गर्नुपर्छ, एउटा बच्चाको आमा भएर पनि काम गर्नुपर्छ, आफ्नो खुट्टामा उभिनुपर्छ भनेर चाहिँ किन भन्छु भने अब एउटा बुढाको भरमा बाँचिरहेको हुन्छ एउटा श्रीमती होइन, अनिखेर त बुढा काम गर्ने, बुढी घरकै काम मात्रै गर्ने, घरकै बुढालाई मात्रै खाना बनाउने, घरबाट बाहिर निस्किने होइन, त्यही घरमा मात्रै कि हाउसवाइफ।
अनिखेर लास्टमा के हुन्छ, कस्तो हुन्छ, मनमुटाव हुन्छ लास्टमा। अनिखेर त्यो बुढाले अब दुईजना बिच के के हुन्छ, सम्बन्ध बिग्रिन्छ र डिभोर्स हुन्छ। त्यस पछाडि महिलाको घर कहाँ, एउटा छोरी मान्छेको घरै हुँदैन भन्छ नि त मान्छेहरूले, छोरी मान्छेको घर कहाँ छ त भन्छ नि। के कारणले दाजु बेघर हुन्छ? आफू जब आफू कमाउनुपर्छ, आफ्नो खुट्टामा उभिनु पर्ने हुन्छ, आफूले आफूलाई बनाउनु पर्ने हुन्छ, त्यो खानुपर्ने हुन्छ, निखार्नु पर्ने हुन्छ, त्यो बेलामा त ऊ बुढाकै सेवा अनि घरको बुहारी बच्चाको आमा बनेर बस्नमा व्यस्त हुन्छ कि उसको केही खुबी नै हुँदैन।
त्यस्तो कुरा गर्ने भने त छोरा मान्छेले पनि त भन्ला नि त, यही प्रश्न तपाईँलाई भन्ला, हामीले चाहिँ काम गर्नुपर्छ होइन, कमाउन ल्याउनुपर्छ भन्ला नि त।
तपाईँ भन्नु न, श्रीमानलाई कुन चाहिँ छोरा मान्छेलाई चाहिँ घरमै बस्नुपर्छ, बुढीको लुगा धुनुपर्छ, बुढीलाई खाना बनाएर दिनुपर्छ भन्छ अरे यो समाजले? कुनैले भनेको छ र? छैन नि, होइन? कुनै कुनैले गर्छन् होला त्यो आफ्नो।
होइन होइन, बिरामी परेको बेलामा त्यो भनेको अलग पाटो रह्यो होइन, तर गर्नु त गर्छ त श्रीमानले कतिपय आफ्नो श्रीमतीलाई माया।
तर श्रीमानहरूले छोरा मान्छेलाई हेर्ने चाहिँ उसलाई घरको काममा होइन कि उसलाई बाहिरकै काम गर्नुपर्छ भनेर सोच्छन् कि अहिले समाजले चाहिँ।
तर अहिले समाज परिवर्तन भइसकेको छ नि त, कहाँ नहुनु, सबै महिला होइन, महिलाहरू हेर्नु नि, देशको राष्ट्रपतिसम्म बन्नुभयो विद्या देवी भण्डारी।
छैन नि त्यो कुरा मात्रै एक दुईजनाले त्यो बन्ने बनेको छन् कि उहाँहरूलाई नै हेरेन, उहाँहरूलाई हायर पावर बनाएर चाहिँ उच्च शक्ति बनाएर चाहिँ हामीले पनि गर्नु पर्यो के, म पनि सक्छु है, म पनि आफ्नो खुट्टामा उभिनु पर्छ है भनेर गर्नु पर्यो नि त। अनिखेर बेघर हुन्छ नि त लास्टमा, किन नहुने त, घर न घाटको हुँदैन, आफ्नो खुब केही छैन, खुबी केही छैन, त्यो बुढाले छोडेपछि अनि यता न उताको हुन्छ कि। त्यही भएर चाहिँ समयमा नै आफू काम गर्नुपर्छ, आफू खुट्टामा उभिनुपर्छ भनेर कि म चाहिँ
तर अहिलेको अवस्थामा त्यो दिन तपाईँले बोलेको पनि त रहेन नि। कतिपय ठाउँमा उच्च स्थानमा हेर्नु त उच्च उच्च पदमा अहिले नारीहरू हुनुहुन्छ, महिलाहरू हुनुहुन्छ, हामी सम्मान गर्छौँ उहाँहरूलाई।
त्यही भएर मैले भने त उहाँहरूलाई उच्च शक्ति बनाएर चाहिँ अगाडि बढ्नुपर्छ भनेर भनिदिइरहेको छु त मैले। कतिजना अहिले मैले अलिकति त्यो काम गर्छु भनेर हिँड्दाखेरि धरी अब एउटा छोरी मान्छेलाई नै मान्छेले नै धरिधरि नराम्रो भनिरहेछन् कि मलाई अहिले। त्यो छोरी मान्छेहरूलाई चाहिँ भन्छु कि मैले गरेको जल्ने होइन, मैले गरेको देखेर नराम्रो भन्ने होइन कि, हजुर पनि गर्नुहोस् के। सायद काम गर्ने तरिका, आफ्नो खुट्टामा उभिने तरिका चाहिँ गलत होला, छुट्टै छुट्टै होला, गलत मतलब सरी मैले त्यो भन्न खोजेँ होइन, छुट्टै होला, तर आफ्नो खुट्टामा चाहिँ उभिनु के। तपाईँ आफ्नो केही अरू बिजनेस गरेर हुन्छ है, धेरै तरिका हुन्छ नि त आफ्नो खुट्टामा उभिने त।
यो अर्थले बुझौँ हामी छोरी मान्छेको खुट्टा तान्ने छोरी मान्छे नै हुन्छ भन्थ्यो नि एकजना युवाले।
हो, प्रायः त त्यही हुन्छ, छोरी मान्छे नै हुन्छ। मैले चाहिँ यो चाहिँ देखेकै आफ्नो आफ्नै लाइफमा पनि भोगेकै कुरा हो। अब छोरी मान्छेलाई नराम्रो भन्ने, छोरी मान्छेको खुट्टा तान्ने, गिराउने मान्छेहरू चाहिँ साँच्चीकै छोरी मान्छे बढी हुन्छ कि छोरा मान्छे भन्दा पनि।